धन्यवाद भएको होस्। उहाँ आमा चाहिँ नि लमजुङबाट आउनुभएको, उहाँको समस्या चाहिँ नि एकदम घुँडा दुखिरहेको थियो। जब बाबाले लेन प्रार्थना गर्नुभयो, यसै गरी उहाँलाई छुटकारा भयो। परमेश्वरको लागि जोरदारको परमेश्वरलाई धन्यवाद भएको होस्। उहाँ दिजु चाहिँ नि लमजुङबाट आउनुभएको हो, चिजा बिका हो उहाँको नाम। र उहाँको चाहिँ नि एकदम यो उसमा हातहरू दुख्ने, त्यो दाहिने हर चाहिँ नि बेसरी दुखिरहेको थियो। अहिले बाबाले चाहिँ नि जब लेन प्रार्थना गर्नुभयो, जब परमेश्वरले सुन्नुभयो, उहाँको एकदम छुटकारा भयो। परमेश्वरलाई धन्यवाद भएको छ है। सबैले जोरदारको साथ ताली। सबैलाई जय मसीह। पास्टर उहाँ दिजु चाहिँ नि गहिरो खोरबाट आउनुभएको लामा चौर। उहाँको चाहिँ नि एकदम ढाड दुख्ने समस्या थियो। जब बाबाले लेन प्रार्थना गर्नुभयो, यसै गरी छुटकारा भएर उहाँलाई भला चङ्गाइ भइसक्यो। उहाँ दिजु चाहिँ नि बाहिर, उहाँ यहाँ कहिले कतै आउनुहुन्थ्यो। जब पहिलो छुटकारा भएको थियो, जब उहाँ फेरि जानुभयो संसारमा गएर उहाँलाई धेरै हालत आयो। अनि जब हालत आयो, उहाँ चाहिँ एकदम यहाँ कामी राख्ने, कपाल चलाउने गरिराख्नु भएको थियो। जब बाबाले लेन प्रार्थना गर्नुभयो, यसै गरी छुटकारा भएर उहाँलाई भला चङ्गाइ भयो। परमेश्वरको लागि जोरदारको साथ धन्यवाद भएको होस्। उहाँ बहिनी चाहिँ नि सचाइबाट आउनुभएको आज चङ्गाइको लागि, यहाँ छुटकाराको लागि। जब उहाँको सन्तान पनि भएको छैन, कति वर्ष भइसक्यो बिहा गरेको। जब उहाँलाई चाहिँ नि हाम्रो अनमोलको मम्मीले चाहिँ नि एउटा सुसमाचार सुनाएर ल्याउनु भएको रहेछ। उहाँ चाहिँ नि यहाँ आएपछि एकदम सास फेर्न गाह्रो भएको, एकदम गाह्रो भइरहेको थियो। जब उहाँले एउटा भमिटहरू गर्नुभयो प्लास्टिकमा, जब उहाँलाई छुटकारा भयो, अहिले भला चङ्गाइ भयो। परमेश्वरलाई धन्यवाद भएको छ। उहाँ दिजु हरिमाया दिजु यहाँ आउनुभएको 3 महिना समथिङ 3 महिना भयो। उहाँको चाहिँ नि घुँडा दुख्ने, पेट दुख्ने समस्या थियो। आज बाबाले यहाँ अन्य भाषा गर्दा प्रार्थना गर्दा गर्दै उहाँको छुटकारा भएको छ। परमेश्वरलाई जोरदार। दिजु चाहिँ नि जाल्पातिरबाट, जाल्पा रोडबाट आउनुभएको छ। उहाँको एकदम टाउको दुख्ने समस्या थियो। जब प्रार्थना गर्दा गर्दै, अन्य भाषा गर्दा गर्दै परमेश्वरले यसै गरी छुटकारा गराइसक्नु भएर उहाँको त्यो टाउको दुख्ने पनि अहिले धुलो माटो भएर गइसक्यो। परमेश्वरको लागि जोरदारको साथ ताली धन्यवाद भएको होस् है। परमेश्वरलाई धन्यवाद भएको होस्। उहाँ आमाको चाहिँ नि मुटु दुख्ने समस्या थियो। परमेश्वरले जब यहाँ प्रार्थना गर्दा गर्दै, बाबाले प्रार्थना गर्दा गर्दै, अन्य भाषा गर्दा गर्दै उहाँको मुटुको समस्याहरू यसै गरी दूर भएर खरानी भएर गइसक्यो। प्रभु येशूलाई धन्यवाद, परमेश्वरलाई धन्यवाद भएको होस्। उहाँ नानुको चाहिँ नि एकदम रियालहरू बग्ने एकदम गाह्रो भइरहेको थियो। जब यहाँ प्रार्थना गर्दा गर्दै उहाँको त्यो छुटकारा भएर आज येशू मसीहको सामर्थ्य नाउँमा त्यो जति रियालहरू बग्ने एकदम गाह्रो हुने, कष्ट हुने समस्याहरू छ धुवाँ भएर गइसक्यो। परमेश्वरको लागि जोरदारको साथ तालीले धन्यवाद भएको होस्। उहाँ बहिनी चाहिँ नि मियापाटनबाट आउनुभएको हो। उहाँको गुप्ताङ्गमा एकदम बढी चिलाइराख्ने धेरै समस्या थियो। जब यहाँ प्रार्थना गर्दा गर्दै उहाँको त्यो समस्याहरू सबै खरानी भएर धुवाँ भएर गइसक्यो। येशू प्रभुको सामर्थ्य अनि जीवित नाउँमा पुरै ध्वस्त भएर गइसक्यो। प्रभुलाई धन्यवाद भएको होस्, धन्यवाद भएको होस्। उहाँ दिजु चाहिँ नि दुलेगौडाबाट आउनुभएको, उहाँको ठुलो समस्या थियो। जब एकदम पेट दुखिराख्थ्यो, जब यहाँ प्रार्थना गर्दा गर्दै उहाँको त्यो समस्याहरू धुवाँ भएर गइसक्यो। परमेश्वरलाई धन्यवाद भएको होस्। धन्यवाद।
मैले भन्दै थिएँ, हेर्नुहोस् प्रभुको काम उहाँको जीवनमा हुन्छ, तपाईँको जीवनमा नि हुनसक्छ।
आमेन, आमेन।
आमेन। सुन्नुहोस्, मलाई थाहा छैन कसले एप्लाई गर्दै हुनुहुन्छ, मलाई थाहा छैन कसले एप्लाई गर्दै हुनुहुन्छ, तर परमेश्वरले सानोतिनो कुरा गर्दै छैन है मैले। तपाईँको विदेश जाने ढोका खुल्दैछ, तयारी गर्नुहोस् आज। त्यो पनि फेरि नर्मल होइन, तपाईँले यहाँबाट 1 1.5 भनेर जानु होला, 2 भनेर जानु होला। तपाईँले एक्सपेक्ट गरे भन्दा बढी स्यालेरी तपाईँले त्यहाँ पुगेपछि पाउनुहुन्छ येशूको नाममा। म यहाँ देख्दैछु प्रभुले छुँदै हुनुहुन्छ, द्वारहरू खुल्दैछन्।
परमेश्वरलाई धन्यवाद भएको होस्। उहाँ दिदीको चाहिँ नि अहिले बाबाले लेन प्रार्थना गर्दा उहाँको हातहरू दुखिराख्थ्यो, एउटा पुरा रूपले छुटकारा भएर एकदम त्यो रोगहरू धुवाँ भएर गइसक्यो। येशू प्रभुको सामर्थ्य अनि जीवित नाममा प्रभुलाई परमेश्वरलाई धन्यवाद भएको होस्।
ताली बजाएर परमेश्वरलाई।
उहाँ दिजु चाहिँ नि ह्याङ्जाबाट आउनुभएको थियो। उहाँको चाहिँ नि यो छाती एकदम धेरै दुखाइ भइरहेको थियो। जब यहाँ प्रार्थना गर्दा गर्दै उहाँको त्यो चङ्गाइ, त्यो दुखाइहरू यसै गरी नै येशू प्रभुको सामर्थ्य अनि जीवित नाममा त्यो धुवाँ भएर उडेर गइसक्यो र यसै गरी छुटकारा र चङ्गाइ भइसक्यो। परमेश्वरलाई जोरदारको साथ। उहाँ दिजु चाहिँ नि याम्दीबाट आउनुभएको। उहाँलाई एकदम आर्थिकको धेरै अभाव थियो होइन। जब परमेश्वरले जब यहाँ आउनुभयो, प्रार्थना गर्नुभयो, अस्ति नै।
पनि आउनुभएको थियो। जब आज चाहिँ नि उहाँ चाहिँ नि पहिला आउनुभएको थियो, त्यो गवाही भएको थिएन। आज चाहिँ नि यहाँ आउनुभयो र उहाँको त्यो भाइले कहिल्यै नपठाउने, पैसा नपठाएको भाइले पनि पैसा पठाएर उहाँको लागि एकदम त्यो आर्थिक अभाव पनि पुरा भएको थियो। प्रभुलाई धन्यवाद, परमेश्वरलाई धन्यवाद भएको होस्। उहाँ दिजूको चाहिँ नि एकदम पेटको समस्या थियो। जब बाबाले लेन प्रार्थना गर्दा गर्दै उहाँको त्यो समस्याहरू धुवाँ भएर गइसक्यो। परमेश्वरलाई धन्यवाद भएको होस्।